झापाको दमकमा रहेको सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलले कक्षा 1 देखि 5 सम्म पढाइ हुने दुईवटा पुस्तक भारतीय प्रकाशनको पढाइरहेको छ। यो विद्यालयमा पढाइ हुने कक्षा 1 को न्यू इङ्ग्लिस कन्भर्सेसन नामको पाठ्यपुस्तकमा देशका राष्ट्रप्रमुख, राजधानी र प्रमुख सहरहरू भारतीय उल्लेख गरेर पढाएपछि अभिभावकले त्यसको विरोध गरेका छन्। विद्यालयले यसरी गलत पाठ्य सामग्री रहेको पुस्तक यहाँ अध्ययनरत विद्यार्थीलाई पढाएपछि नेपाल विद्यार्थी सङ्घ, अखिल नेपाल राष्ट्रिय विद्यार्थी युनियन, क्रान्तिकारी परिवर्तनका लागि युवा लगायत सङ्घ सङ्गठनले त्यसको विरोध गरेका छन्। नगरपालिकाले प्रकाशन गरेको राजपत्रको शिक्षा सम्बन्धीको परिच्छेद 6 को 3.3 नम्बर बुँदामा उल्लेख भए अनुसार स्थानीय तहका विद्यालयमा पठन पाठन हुने पाठ्यक्रम मन्त्रालयले निर्धारण गरे बमोजिमको भनिएको छ। तर दमकको सूर्योदय इङ्ग्लिस बोर्डिङले नगरपालिकाले जारी गरेकै राजपत्रकै धज्जी उडाएको छ। नीति नियममा नचल्ने यस्ता विद्यालयको दर्ता समेत खारेज गर्न सकिने नगरपालिकाले जनाएको छ। यता सो विद्यालयले पुस्तकको बाहिरी आवरण हेरेर पुस्तक खरिद गर्दा यस्तो समस्या भएको गैर जिम्मेवार जवाफ दिएको छ। विद्यालयमा अध्यापन गराइएको पाठ्यपुस्तकको चौतर्फी विरोध भएपछि विद्यालयका प्रधानाध्यापक सिंहले यी पुस्तक तत्कालै हटाउने प्रतिबद्धता जनाएका छन्।